आज चाहिँ तपाईहरुलाई म कसरी कोभिडको क्युआर सर्टिफिकेट बनाउने भनेर सिकाउन गइरहेको छु। अहिले चाहिँ कोभिडको सर्टिफिकेट अलिकति अलि पहिला जस्तो आवश्यकता पर्दैन, तर आवश्यक परेको बेलामा चाहिँ कसरी बनाउने भनेर यो भिडियोमा सबै तपाईहरुलाई प्रोसेस देखाउँछु। पहिला चाहिँ कोभिडको सर्टिफिकेट चाहिँ हामीले नागरिक एपबाट बनाउन मिल्थ्यो, तर अहिले केही महिना भयो त्यो अप्सन पनि त्यहाँदेखि हटाइएको छ। सो हटाए पनि केही भएन, हामीहरूसँग अरू अप्सनहरू छँदैछ बनाउनलाई। कोभिडको क्युआर सर्टिफिकेट बनाउँदाखेरि चाहिँ एउटा सबभन्दा बढी सोधिने प्रश्न के हुन्छ भन्दाखेरि मैले चाहिँ एउटा मात्रै खोप लाएको छु, मैले दुईवटा खोप लाएको छु, अर्थात् कतिवटा खोप लगायो भने मात्रै सर्टिफिकेट बनाउन पाइन्छ भनेर सोध्नुहुन्छ धेरैले। सो यसको लागि के भन्न चाहन्छु भन्दाखेरि सर्टिफिकेट बनाउनलाई तपाईँको एउटा होस्, दुईवटा होस्, तिनवटा होस्, चारवटा होस्, जति लगाए पनि कुनै फरक पर्दैन। किनभने सर्टिफिकेट भन्नाले त तपाईँले यदि एउटा मात्रै खोप लाउनु भएको छ भने पनि सर्टिफिकेट बनाउन मिल्छ, यदि चारका चारवटा लाउनु भएको छ भने पनि मिल्छ, दुईवटा मिल्यो भने मिल्यो, तिनवटा पनि मिल्यो। यसमा चाहिने के के डकुमेन्ट हो भन्दाखेरि तपाईँले चाहिन्छ एउटा तपाईँको आफ्नो एउटा फोटो। फोटो भन्नाले चाहिँ तपाईँको जस्तै एउटा घरमा सेल्फी, जुन तपाईँले हाम्रो डिबी भर्दाखेरिको युज हुन्छ नि फोटोहरू त्यो, नत्र तपाईँले आफ्नै घरमा या अहिले कहाँ हुनुहुन्छ तपाईँ त्यो ठाउँमा एउटा भित्ताको अगाडि उभिएर आफ्नो एउटा सेल्फी फोटो खिच्दा पुग्छ। अनि अर्को चाहिने भनेको तपाईँलाई हाम्रो यो खोप कार्ड चाहिन्छ, जुन तपाईँले खोप लाउँदाखेरि कार्ड लगेर जानुभएको थियो या पहिलोपटक खोप लाउँदा तपाईँले पाउनुहुन्छ, त्यसको चाहिँ फोटो खिच्नु होला। मैले स्क्रिनमा देखाएको छु मैले यो खोप कार्डको फोटो। यसमा चाहिँ मैले हल्का एडिट गरेको छु ताकि कसैको संवेदनशील इन्फर्मेसनहरू नदेखियोस् भनेर। सो आफूले पनि अलिअलि एडिट गरेर हालेको छु, सबैको यस्तै देखिन्छ। अनि अर्को भनेको यदि तपाईँ विदेश जाँदै हुनुहुन्छ भने चाहिँ आफ्नो पासपोर्ट पनि चाहिन्छ। यदि तपाईँ विदेश जाँदै हुनुहुन्न भने चाहिँ नेपालको लागि मात्रै चाहिएको हो भने चाहिँ त्यो चाहिँदैन, तर विदेश जाँदै हुनुहुन्छ भने चाहिँ आफ्नो पासपोर्ट चाहिँ अनिवार्य रूपमा हाल्नु होला। सो हामी चाहिँ अब प्रोसेसलाई सुरु गरौँ। सो तपाईँले यसको लागि चाहिँ आफ्नो मोबाइल होस्, आफ्नो ल्यापटप, कम्प्युटर जहाँ पनि हुनुहुन्छ, गुगल क्रोम, सफारी के छ तपाईँसँग त्यो खोल्नुहोस् र त्यहाँ गएर चाहिँ तपाईँले सर्च गर्नुहोस् भ्याक्सिन एमओपिएच। यो तपाईँको सुरुमा पनि आउँछ, त्यही भएर यति हानिदिनुहोस्। अनि तपाईँको देख्न सक्नुहुन्छ यो सुरुको लिङ्क आएको छ vaccine.moph.gov.np। र तपाईँ डाइरेक्ट यो लिङ्कमा गए पनि भयो, नत्र तपाईँहरू चाहिँ अब डाइरेक्ट यसरी सर्च गरेर जाँदा पनि हुन्छ। सो हामी यसमा जान्छौँ। सो यो जाँदाखेरि चाहिँ तपाईँको रूपमा देख्न सक्नुहुन्छ तपाईँ एउटा यो हाम्रो यो पेज खुलेको छ, यसमा सानो नोटिस पनि आएको छ। सो यसको लागि चाहिँ अहिले हामीले यसलाई क्लोज गरिदिउँ र तपाईँले देख्न सक्नुहुन्छ हामीसँग यहाँ दुईवटा अप्सन छ। पहिलो भनेको चाहिँ तपाईँको यो खोप लाउनलाई जुन यो प्री रजिस्ट्रेसनको लागि आवेदन फारम भन्नाको चाहिँ यो खोप यदि तपाईँ लाउनु भएको छैन भने चाहिँ अब मलाई खोप लाउनलाई चाहिँ म आवेदन दिन चाहन्छु भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तर कोभिड-19को पुरा मात्राको भ्याक्सिन प्राप्त गरेको भनी क्युआर कोड लेखेको छ नि, यो प्रमाणीकरणको लागि आवेदन फर्म, हामी चाहिँ यसमा जानुपर्छ। सो हामी यसमा जाउँ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो अगाडि एउटा आवेदन फर्म खुलेको छ। सो अब यो आवेदन फर्म चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अहिले नेपालीमा छ, तर तपाईँलाई यदि नेपाली गाह्रो लाग्छ भने तपाईँले माथि यो नेपाली इङ्ग्लिस लेखेको छ, त्यहाँमध्ये तपाईँ इङ्ग्लिसमा क्लिक गर्नुभयो भने यो अलि इङ्ग्लिसमा चेन्ज हुन्छ है। किनभने यसरी तपाईँलाई कसैलाई हल्का अब नेपाली अलि बुझ्न गाह्रो लाग्यो भने गर्नुहोस्, तर म नेपालीमै गर्नेछु किनभने धेरैलाई नेपाली नै सजिलो हुन्छ, त्यही भएर म नेपाली नै गरिदिन्छु। अब फर्म हामी भर्न सुरु गर्नेछौँ। यहाँ सोधेको छ पहिलो नाम। पहिलो नाम भनेको तपाईँको नामको पहिलो, यदि तपाईँको नाम राम पौडेल हो भने पहिलो नाम हुने भएको तपाईँको राम हुन्छ। अब तपाईँको नाममा बिचको नाम छ कि छैन भनेको छ, त्यो छैन। कृपया सबै तपाईँले लेख्दाखेरि चाहिँ अङ्ग्रेजीमा लेख्नुपर्छ, यो नेपालीमा नलेख्नु होला किनभने यहाँ पनि अङ्ग्रेजी लेखेको छ। सो थर्डमा लेखौँ हामी पौडेल, पौडेल लेखौँ। अब तपाईँको यहाँ लेख्नुपर्छ तपाईँले लिङ्ग, महिला या पुरुष छान्नुहोस्। त्यसपछि तपाईँको राष्ट्रियता के छ, हामी नेपाली नै गरौँ। त्यसपछि तपाईँले अब आफ्नो ठेगाना दिनुपर्नेछ, तपाईँको ठेगाना हाल्नुहोस्। यसको लागि चाहिँ अब म अहिलेलाई चाहिँ म यो भिडियोको लागि चाहिँ गण्डकी हालिदिन्छु। अनि यहाँदेखि तपाईँ देख्न सक्छु जिल्ला, जिल्ला तपाईँको कुन हो त्यहाँ जानुहोस्। त्यहाँ गइसकेपछि चाहिँ तपाईँ अब कुन हो तपाईँको यहाँदेखि छान्नुहोस्, मजाले हेर्नुहोस्। अब अहिले चाहिँ म यहाँ तनहुँ गरिदिन्छु भिडियोको लागि। अब त्यसपछि चाहिँ पालिका तपाईँको कुन पालिका हो, पालिका गरिदिनुहोस्, म देवघाट गरिदिन्छु। यहाँ गरिसकेपछि तपाईँको वडा हालिदिनुहोस्, वडा नम्बर हालिदिनुहोस् यहाँ। त्यसपछि तपाईँको टोल एन्ड बस्ती के हो, बस्तीको नाम लेखिदिनुहोस्, म यो गरिदिन्छु। अब तपाईँले यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर हाल्नुहोस्। यहाँ तपाईँलाई सोधिरहेको छ तत्काल विदेश यात्रामा जाँदै हुनुहुन्छ कि हुनुहुँदैन भनेर। सो तपाईँ जाँदैछु भने जाँदैछु गर्नु, जाँदै छैन भने जाँदै छैन गर्नुहोस्। सो भिडियोको लागि चाहिँ म जाँदैछु गरिदिन्छु। अब यो गरिसकेपछि त्यसले के भन्छ भने तपाईँले यहाँ पासपोर्ट हाल्नु भन्छ, पासपोर्ट हाल्नुहोस्। त्यसको लागि आफ्नो तपाईँले पासपोर्ट खोल्नुहोस्। अनि तपाईँको पासपोर्टको अब यहाँ तपाईँले आफ्नो विवरणहरू हाल्नुपर्छ। जस्तै कि अब पासपोर्ट नम्बर कति हो तपाईँको, यदि तपाईँको पासपोर्ट नम्बर हो भने यहाँले यो हो मेरो। त्यसपछि जारी कहाँदेखि भएको हो, तपाईँको जिल्ला मतलब कुन जिल्लाबाट भएको हो, काठमाडौँबाट भएको हो। प्रायः जसो हाम्रो चाहिँ काठमाडौँबाट नै भएको हुन्छ, काठमाडौँ गरिदिनुहोस्। अनि कहिले जारी भएको हो, यदि तपाईँको अब मिति चुज गरेर तपाईँले यस्तै यस्तै गर्दा झ्याउ हुन्छ, त्यही भएर तपाईँको यो बिचमा यहाँ क्लिक गर्नु होला अनि यसरी खुल्छ। अब हाम्रो कहिले जारी भएको भन्दाखेरि यस्तो गरिदिनुहोस्, अगस्त गर्नुहोस् अनि यसरी मेरो चाहिँ यति गरी जारी भएको, तपाईँले यसरी आफ्नो चुज गर्न सक्नुहुन्छ। अब त्यसमा के भन्छ भने तपाईँको जन्ममिति हाल्नुहोस् यसमा, जन्ममिति तपाईँको कहिले भएको हो, सो जन्ममिति हाल्नलाई चाहिँ तपाईँले अब फेरि यसमै क्लिक गर्नुहोस्, यसमै जानुहोस्। यहाँदेखि तपाईँले सबै यो तपाईँले मिति चाहिँ यहाँ विक्रम सम्वत गर्दा पनि भयो, यता अङ्ग्रेजीमा गर्दा पनि भयो। म अङ्ग्रेजीमा गर्दैछु है, नझुक्किनु होला। मेरो चाहिँ अगस्त 16 गरिदिन्छु। यो भइसकेपछि चाहिँ तपाईँको उमेर 18 वर्ष आफै देखाउँछ, यसमा केही पनि गर्नु पर्दैन तपाईँले। अब तपाईँको पेसा के हो छान्नुहोस्। अब म चाहिँ अब यहाँ गरिदिन्छु, मेरो पेसा भनेर चाहिँ म सामाजिक सेवा गरिदिन्छु। तपाईँको देख्न सक्नुहुन्छ अरू पनि अप्सन छ है, तपाईँले मजाले आफ्नो इच्छाअनुसार गर्नुहोस्। अनि यो गरिसकेपछि चाहिँ अब तपाईँले यहाँ के लेख्छ, जाति छान्नुहोस् आफ्नो, तपाईँ के हुनुहुन्छ यहाँदेखि दलित, जनजाति, मधेसी, मुस्लिम, ब्राह्मण, क्षेत्री या अन्य। सो अहिले चाहिँ म देखाउनलाई चाहिँ यो गरिदिन्छु। अब तपाईँले यहाँ चाहिँ आफ्नो इमेल हाल्नुहोस् है त, इमेल हालिदिनुहोस्। तपाईँको जिमेल छ के छ आफ्नो हालिदिनुहोस् यसमा। अब यो गरिसकेपछि तपाईँले अब के लेखेको छ भन्दाखेरि तपाईँको अब अहिलेको स्वास्थ्य अवस्था के छ, सामान्य छ कि तपाईँलाई रक्तचाप छ कि क्यान्सर छ कि, यो सब देख्न सक्नुहुन्छ तपाईँहरूले। यदि अन्य छ भने अन्यमा क्लिक गर्न सक्नुहुन्छ, तर यदि तपाईँको अहिले केही छैन भने तपाईँ सामान्य हुनुहुन्छ भने पहिलोमा टिक गरिदिनुहोस्। कृपया यसमा साँचो कुरा लेखिदिनु होला, किनभने अप्ठ्यारो मान्नु पर्दैन तपाईँले। अनि अपाङ्ग तपाईँ हुनुहुन्छ या हुनुहुन्न, छ भने छ, नत्र भने तपाईँ छ भने तपाईँले यहाँ के छ तपाईँको अपाङ्गता त्यो गरिदिनुहोस्, छैन भने छैनमा छोडिदिनु होला। अब चाहिँ तपाईँले आफ्नो खोप कार्डमा भएको विवरण हाल्नुपर्छ यहाँ चाहिँ यो भागमा। सो त्यो गर्नलाई चाहिँ तपाईँले अब आफ्नो खोप कार्ड हातमा लिनुहोस् या तपाईँलाई कसरी सजिलो हुन्छ हेर्नुहोस् र पहिलो डोजमा क्लिक गर्नुहोस्। पहिलो डोज गरौँ। पहिलो डोज चाहिँ खोपको प्रकार कहाँ हो लेखेको छ। सो हाम्रो चाहिँ कोभिसिल्ड हो, त्यही भएर म कोभिसिल्डमा गरिदिन्छु। अनि त्यसपछि तपाईँको ब्याच नम्बर कति हो तपाईँले देख्न सक्नुहुन्छ, ब्याच नम्बर त्यहीँ लेखेको हुन्छ। सो मेरो छ। अनि अर्को भनेको खोप कहिले लाउनु भएको, यसमा चाहिँ यस्तो क्लिक गर्नुपर्छ, तपाईँ यसरी जानुपर्छ है आफै। यसमा चाहिँ यस्तो क्लिक गरेर आउनु, यसरी ब्याक गरेर मात्रै गर्नुपर्छ। मेरो चाहिँ पुस 29 गते लागेको छ, 2079 पुस 29, पुस 29 गरिदिनुहोस्। अनि अर्को भनेको प्रदेश तपाईँको कुन प्रदेशमा लागेको त्यो गरिदिनुहोस्। मेरो चाहिँ बागमतीमा लागेको हो मैले, काठमाडौँमा, त्यही भएर म काठमाडौँ गरिदिन्छु। काठमाडौँमा कुन ठाउँमा लागेको हो अब त्यो हेर्नुहोस्, म काठमाडौँमै गरिदिन्छु, काठमाडौँको काठमाडौँ पालिकामा गरेको। अनि कति हो वडा नम्बर भनेपछि तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँको यहाँ खोप केन्द्र यहाँ छैन है, जस्तै मानौ अन्य तपाईँले जस्तै यहाँ सबै देखिरहनु भएको छ नि, जस्तै मानौ यहाँ यति धेरै अप्सन आएको छ, तर मानौ तपाईँ यहाँदेखि कुनै पनि होइन भने अन्यमा जानुहोस्। अन्यमा गइसकेपछि यहाँ लेख्नुहोस्। म के लेखिदिन्छु भन्दाखेरि अर्को यो चाहिँ मैले देखाउनलाई मात्र लेखेको है, किनभने कहिलेकाहीँ धेरै तपाईँको लेखेको हुन्न नि त। सो खोप कार्डमा चाहिँ मेरो के लेखेको छ भन्दाखेरि हो, मेरो के लेखेको छ भन्दाखेरि निजामती कर्मचारी अस्पताल छ, त्यही लेखिदिन्छु म यहाँ। अब अर्को के लेखेको छ भन्दाखेरि के तपाईँले कहिले कस्तो भयो थियो भन्दाखेरि तपाईँको यो अप्सन पनि मैले माथि पनि भन्न बिर्सेँ, तपाईँले कोभिडको पहिलो डोज कहाँ लाउनु भयो थियो, नेपाल लाउनु भयो थियो विदेशमा? जस्तै तपाईँले यदि मैले नेपालभन्दा बाहिर लागेको छ भने यसरी यस गर्ने हो, अनि तपाईँले आफ्नो यहाँ सबै गर्न सक्नुहुन्छ तपाईँले यसरी पनि। तर हाम्रो चाहिँ सेम प्रोसेस नै हो, तपाईँले केही पनि अप्ठ्यारो मान्नु पर्दैन यहाँ। सो नो नै गरौँ। अब मेरो चाहिँ पहिलो डोज पनि कोभिसिल्ड नै हो है, दोस्रो डोज पनि कोभिसिल्ड हो। तर कहिले कस्तो हुन्छ तपाईँले दोस्रो डोजमा त तपाईँहरूले यहाँ देखाए जस्तै तपाईँको अरू पनि हुनसक्छ कि, त्यही भएर केही पनि हुँदैन। सो म के गर्छु भन्दाखेरि पहिलो डोज जस्तै गऱ्यो भने सबै इन्फर्मेसन सेभ आउँछ, ब्याच नम्बर यो चाहिँ आफूले हाल्नु पऱ्यो। तर होइन, मेरो पहिलो डोज सेम होइन, म जस्तै दोस्रो डोजमा जान्छु। अनि अब खोप प्रकार गरिदिन्छु। मानौँ ल मेरो अहिलेमा कोभिसिल्ड भयो भने तपाईँहरूलाई देखाउनलाई चाहिँ म ल मैले एस्ट्राजेनिक हाने सोध्छु होइन त, ल एस्ट्राजेनिक गरेँ मैले, अनि ब्याच नम्बर हालिदिनुहोस् तपाईँ आफ्नो। यो चाहिँ तपाईँहरूलाई देखाउनलाई मात्रै है, मेरो चाहिँ खासमा कोभिसिल्ड हो, तर मैले तपाईँलाई देखाउनु किनभने कहिलेको दुइटा हुन्छ नि त, फरक फरक आउँछ, तर तपाईँको जे छ त्यही गर्नुहोस्। अनि यस्तो आउँछ, खोप लगाएको मिति कहिले लाउनु भएको हो, मेरो 80 फागुन 25मा छ, देख्न सक्नुहुन्छ। अनि प्रदेश तपाईँले कुन लाउनु भयो। अब यस्तो हुन्छ है, अब यो काठमाडौँमा लागेको छ पहिले मैले डोज, तर दोस्रो डोज के त मैले अर्को प्रदेशमा लाउन सक्छु नि त, त्यही भएर त्यो चाहिँ कहाँ लाउनु भएको अहिलेको लागि म मधेस देखाइदिन्छु। अनि त्यसपछि चाहिँ तपाईँले फेरि यो मैले तपाईँहरूलाई जस्ट देखाउनलाई मात्रै गरिरहेको छु, तर तपाईँले आफ्नो खोप कार्डमा जे छ त्यही अनुसार गर्नु होला है, अप्ठ्यारो केही पनि नमान्नुहोस्। अनि महोत्तरी जानुहोस्, अनि त्यसपछि पालिका कुन आउँछ, पालिका भनेको यो अब हेर्नुहोस् पिप्रामा गरौँ। अनि खोप केन्द्र कुन हो भन्दाखेरि पिप्राको पिएचसीमा गरिदिन्छु म, यति हो। अब तपाईँको अतिरिक्त डोज भन्नाले चाहिँ अब कसैले 3 देखि 4वटा डोज पनि लाउनु भएको हुन्छ। सो तपाईँ लाउनु भएको छ कि छैन भनेर सोधेको हो। सो त्यही भएर तपाईँको छ भने यसमा टिक गर्नुहोस्, अनि सेम यस्तै गरी नै हाल्नुहोस्, छैन भने अनि फेरि त्यसपछि दोस्रो अतिरिक्त चौथो वाला लाउनु भएको छ भने फेरि यसमा टिक गर्नुहोस्, फेरि चुज गर्नुहोस्, हामी लगाएको छैन त्यो दुइटामा छोडिदिनुहोस्। अब आउँछ तपाईँको यहाँ विवरण हाल्ने, तपाईँको पासपोर्टको फोटो हाल्नु भनेको छ, किनभने हामीले त विदेश जान्छु भनेको छौँ, त्यही भएर अपलोडमा जानुहोस्।
अनि पासपोर्टको फोटो यसरी हालिदिनुहोस्। अर्को छ तपाईँको पासपोर्ट साइजको फोटो भने होइन त, यसमा जानुहोस्, फेरि तपाईँले यसरी अब कहिलेकाहीँ यो इस्यु आउन सक्छ। तपाईँले के भन्यो भन्दाखेरि फाइल साइज 250 केबी भन्दा कम हुनुपर्छ भन्यो, अब त गाह्रो पऱ्यो होइन त। अब के गर्ने भन्दाखेरि एउटा तपाईँ ब्राउजरमा जानुहोस् अनि के लेख्नु भन्दाखेरि इमेज कम्प्रेसर गर्नुहोस्। यो गर्दाखेरि तपाईँको एउटा सुरुमा आउँछ, यो आए पनि भयो, नत्र तपाईँ दोस्रोवाला एममा गए पनि भयो। तर सकेसम्म यो मलाई यो सजिलो लाग्छ, त्यही भएर यसमा जान्छु म। अब यसमा जानुहोस् अनि याद गर्नुहोस् तपाईँको इमेज जेपिजीमा छ कि पिएनजीमा छ। कहिलेकाहीँ पिएनजी हुन्छ तर प्रायःको जेपिजीमा हुन्छ। सो यहाँ चाहिँ जानु, क्लिक गर्नुहोस्, फेरि मोबाइलबाट पनि गर्न मिल्छ है। अनि फेरि म फोटोमा क्लिक गर्छु, मेरो जेपिजी नै छ। फोटोमा क्लिक गर्नु, यसरी क्लिक गर्नुहोस् अनि यहाँ देखाउँछ अहिले ओरिजिनल 305 केबीको थियो अनि कम्प्रेस भएर 173। तपाईँ कहिलेकाहीँ यदि त कहिलेकाहीँ यो 250 भन्दा कम भएको छैन भने चाहिँ तपाईँले यहाँदेखि यसरी क्वालिटी घटाउनु भयो भने यसरी आउँछ। अनि एप्लाई गरिदिनुहोस् अनि यहाँदेखि डाउनलोड गरिदिनुहोस्। डाउनलोड तपाईँको मोबाइलमा हो कि तपाईँको ल्यापटपमा सेभ भइसक्यो। फेरि वापस जाउँ अनि यहाँ जाउँ, फेरि यस्तो जानुहोस् र भर्खर डाउनलोड गरेको इमेजमा क्लिक गर्नुहोस् र हेर्न सक्नुहुन्छ यो फोटो हाम्रो आइसक्यो। अब यहाँ चाहिँ तपाईँले खोप कार्डको फोटो हाल्नुहोस्। यति हो तपाईँले गर्नुपर्ने। यति गरिसकेपछि पेस्टमा क्लिक गर्नुहोस्। अब यहाँ लेखेको छ यसो टिक गर्नुपर्छ तपाईँले, मैले पेस गर्ने सबै कागजपत्रहरू सक्कल हुनेछन् लेख्नुहोस्। अनि यहाँदेखि जारी राख्नुहोस् है त, यहाँदेखि जारीमा क्लिक गरिदिनुहोस्। यति हो तपाईँले गर्नुपर्ने। अनि यो गरिसकेपछि चाहिँ तपाईँको एकछिन स्क्रिन सर र घुम्छ र घुमिसकेपछि चाहिँ तपाईँकोमा यस्तो प्रकारको देखिन्छ। सो हामीले भर्खरै आफ्नो यो फर्म भरिसकेपछि चाहिँ तपाईँकोमा यस्तो आउँछ, रजिस्टर भनेर आउँछ। तपाईँको रजिस्टर नम्बर भनेको चाहिँ यो हो। तपाईँ यो चाहिँ आफूसँग सुरक्षित राख्नुहोस्, यसलाई चाहिँ तपाईँले सेभ गरेर राख्नुपर्छ, किनभने अहिले तपाईँले पछि तपाईँको भयो कि भएन अनि कसरी डाउनलोड गर्ने भन्दाखेरि तपाईँले यही नम्बर हालेर चाहिँ डाउनलोड गर्नुपर्छ। त्यो चाहिँ म तपाईँलाई देखाउने छु। सो हाम्रो यो आइसकेको छ। यो आइसकेपछि चाहिँ तपाईँले अब आफ्नो पालिकामा सम्पर्क गर्नु होला, किनभने कहिलेकाहीँ पालिकामा के हुन्छ भन्दाखेरि उहाँहरूले काम विशेषले बिर्सिन सक्नुहुन्छ। त्यो भएर एकचोटि कल गरेर चाहिँ अब तपाईँले पालिकामा चाहिँ मैले यस्तो दर्ता गरेको छु, मेरो यो कोभिडको रिपोर्ट एप्रुभ गरिदिनुहोस् भन्नुहोस्। उहाँले एप्रुभ गरिसकेपछि अब हामीले कसरी चेक गर्ने भनेर देखाउँछु। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ तल यो दुईवटा लिङ्क दिएको छ, त्यहाँ गएर चेक गर्दा पनि भयो। अनि अर्को अप्सन पनि तपाईँलाई देखाउँछु। तपाईँले यो होम पेज देख्न सक्नुहुन्छ, अघि यो vaccine.mohp.government.np भन्ने हो, यहीँ जानुहोस् र यहाँ गएर तपाईँले यो देख्न सक्नुहुन्छ खोज्नुहोस् भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यो आइसकेपछि तपाईँको यस्तो आउँछ। यो आइसकेपछि तपाईँले आफ्नो यहाँ के लेखेको छ, दर्ता नम्बर या परिचय प्रकार या मोबाइल नम्बर हाल्नु भने। यसको लागि चाहिँ तपाईँले अब परिचय प्रकार हाल्दा पनि भयो, किनभने अघि हामीले डिटेल्सहरू दिएको, तर दर्ता नम्बर सजिलो हुन्छ हामीलाई। दर्ता नम्बर गर्नुहोस्। यहाँ चाहिँ तपाईँले आफ्नो दर्ता नम्बर हाल्नुहोस्। यसमा तपाईँले आफ्नो जन्ममिति हाल्नुहोस्। यहाँ हालिसकेका छौँ, त्यही भएर आफ्नो जन्ममिति हाल्नुहोस्। अङ्ग्रेजीमा हाल्दा पनि भयो, विकृत हाल्दा पनि हो है। यति आफ्नो दर्ता नम्बर र जन्ममिति हालिसकेपछि खोज्नुहोस्मा क्लिक गर्नुहोस्। तपाईँकोमा यस्तो आउँछ। अब आइसकेपछि तपाईँसँग धेरै अप्सन छ। तपाईँले यदि आफ्नो यो प्रमाण गरेको सम्पूर्ण इन्फर्मेसनहरू सही छ भने ठिक छ, तर बाइचान्स यदि तपाईँको मानौ तपाईँको नाममा या तपाईँको मोबाइल नम्बरमा केही मिस्टेक छ, तपाईँ सच्याउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यहाँ सर्टिफिकेटमा अद्यावधिक भन्नेमा क्लिक गरेर सच्याउन सक्नुहुन्छ। तर मानौ बाइचान्स तपाईँले कुनै डोज छुटाउनु भयो, जस्तै तपाईँले पहिलो र दोस्रो हाल्नुभयो, मानव पहिलो मात्रै हाल्नुभयो तर दोस्रो पनि थियो त्यो छुटाउनु भयो भने तपाईँले अतिरिक्त डोज प्रविष्टि गर्नुहोस् भन्नेमा क्लिक गर्न सक्नुहुन्छ। अब अहिले चाहिँ हाम्रो सबै ठिक छ। अब हामीले कसरी प्रिन्ट गर्ने है त, यसको लागि चाहिँ हो प्रमाणित विवरण हेर्नुहोस् भन्ने छ, यसमा क्लिक गर्नुहोस् र यसले गर्दाखेरि चाहिँ तपाईँको देख्न सक्नुहुन्छ तपाईँको यहाँ सर्टिफिकेट पुरै खुलिसकेको छ। तपाईँको यहाँ फोटो देखाउँछ, तपाईँको नाम, तपाईँको जन्ममिति, पासपोर्ट नम्बर, तपाईँको रजिस्ट्रेसन जुन हाम्रो सुरुमा आएको थियो त्यो, तपाईँले लगाएको भ्याक्सिनहरू सबै यहाँ आएको छ। सो अनि क्युआर यहाँ दिएको छ, यसलाई स्क्यान गर्दाखेरि यो आउँछ। यति नै हो। तपाईँले यहाँ प्रिन्ट गरेर प्रिन्ट गर्न सक्नुहुन्छ, नत्र यसको स्क्रिनसट लिनुहोस्, यसलाई अब साइबर क्याफेमा लगेर जानुहोस् प्रिन्ट गर्नु। तपाईँले त्यो साइबर क्याफेमा प्रिन्ट गर्ने भए तपाईँको जुन यो रजिस्ट्रेसन नम्बर छ नि, रजिस्ट्रेसन आइडी भन्ने हो, यो मात्र दिए पनि पुग्छ है। उहाँहरूले जस्ट त्यो आइडी लगेर जानुहोस्, उहाँहरूले आफै यो प्रिन्ट गरिदिनुहुन्छ। सो यति नै हो, एकदमै सजिलो थियो। म आशा गर्छु यो भिडियोले तपाईँहरूलाई धेरै सहयोग पुर्याउनेछ। भिडियो हेर्दै यति बेरसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँलाई केही यदि केही सुझाव छ या केही सोध्न मन छ भने कमेन्ट बक्समा सोध्नुहोला, म तपाईँलाई सकेसम्म सहयोग गर्न कोसिस गर्नेछु। हजुरलाई धन्यवाद।